बुधबार बिहान अन्तर्राष्ट्रिय विमानस्थलमा निकै कारुणिक दृश्य देखिएको थियो दर्शकवृन्द। एकातिर बिहानै देश छाड्नेको लर्को थियो त अर्कोतिर मनै भारी बनाउने त्यो कारुणिक दृश्य देखिएको थियो दर्शकवृन्द। केही साता अगाडि युएईको भारी वर्षाका कारण आएको बाढीमा परी बेपत्ता भएका चितवन भरतपुर महानगरपालिका वडा नम्बर 15 सुरेन्द्रनगर निवासी मोहन पुन मगरको शव यति बेला फेरि काठको बाकसमा फर्किँदै गरेको त्यो दृश्यले सबैलाई भावुक बनाएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, बुधबार बिहान करिब 8 बजे एयर अरेबिया एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। दुबईबाट आएको त्यो विमानमा धेरैको घरको खुसीका साथै परिवारका प्रियजनहरू फर्किएका थिए। तर त्यही विमानमा परिवारकै खुसी खोज्न दुबई पुगेका चितवनका मोहन पुन मगरको भने पार्थिव शरीर काठको बाकसमा फर्किँदै थियो दर्शकवृन्द। आजभन्दा करिब 17 महिना अगाडि रोजगारीकै सिलसिलामा भिजिट भिजामा दुबई पुगेका मोहन पुन मगर कहिल्यै नफर्किने गरी काठको बाकसमा फर्किएका छन्। यति बेला परिवारको जिम्मेवारीसँगै घरको ऋणको कारण 37 वर्षीय मोहन आफ्नै श्रीमती, 3 वर्षीय छोरी र जन्म दिने आमालाई छाडेर परदेशिएका थिए। त्यही जिम्मेवारी पुरा गर्न दुबई पुगेका मोहनलाई के थाहा दुबई नै उनको अन्तिम गन्तव्य बन्छ भन्ने। एक महिनापछि घर फर्किने तयारी गरेका मोहन दिनौँ जस्तै श्रीमती र परिवारसँग आफू फर्किने कुरालाई लिएर खुसीहरू साट्ने गर्थे। 17 महिनाको लामो बसाइपछि घर फर्किने समय मिलाउँदै गरेका मोहन कहिले घर पुगौँला अनि श्रीमती, छोरी र आमाको मुख हेरौँला भन्नेमा आतुर थिए। अझै त्योभन्दा पनि ठुलो खुसी मोहनलाई सानैमा छोडेर गएको छोरी आज बाबा कहिले आउने अनि के ल्याइदिने भन्ने त्यो शब्दले मोहनलाई झन उत्साहित बनाएको थियो दर्शकवृन्द। कहिले घर पुगौँला भन्ने हतारमा थिए। तर बितेको सोमबार रातिदेखि युएईमा पानी पर्न थालेको र मङ्गलबार बिहानदेखि वर्षाले झन ठुलो रूप लिँदै गर्दा असिना समेत पर्न थालेपछि त्यहाँको मुख्य सडकहरू अवरुद्ध भए। सडकमा रहेका गाडीहरूको पनि आधाभन्दा बढी भाग डुब्न थालेपछि त्यो सबै हुँदै गर्दा आत्तिएका मोहनले आफ्नै श्रीमतीलाई फोन गर्दै त्यहाँको अवस्थाबारे सुनाउँदै बाँचे भेटौँला भनेर फोन राखेका मोहन पुन मगरको बाढीमा परी मृत्यु हुन पुग्यो दर्शकवृन्द। बाढीमा परी मृत्यु भएका मोहनको शव भने निकै दिनपछि फेला परेको थियो। यता मोहनको परिवार भने उनी बेपत्ता भएको खबरले निकै धेरै अत्तालिएका थिए। एक महिनापछि घर फर्किने तयारी गरेका श्रीमान बाँचे भेटौँला भनेर फोन राखेपछि कुनै सम्पर्क नहुँदा र मृत्यु भएको खबर सुन्दा श्रीमती यता विक्षिप्त बनेकी थिइन्। परिवार सबै यता चिन्तामा थिए। तर मोहनको शवलाई भने नेपाल फर्काउने पहल गरिरहेका थिए। यसैबीच जब मोहन पुनको कुरा उनै वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता सावित्री अधिकारी समक्ष पुग्यो, त्यसपछि बाढीका कारण दुबईमा मृत्यु भएका मोहन पुन मगरको शव नेपाल फर्कन सम्भव भएको हो दर्शक। हो, उनै सावित्री अधिकारी विगतमा 200 भन्दा बढी शव नेपालसम्म फर्काएर परिवारको जिम्मा लगाइसकेकी छिन्। यता सावित्री पनि हतार हतार गरेर मोहनको परिवारलाई शव बुझाउन लागि परेकी थिइन्। हातभरि कागज बोकेर कहिले कुन कोठा त कहिले कुन कोठा गर्दै सम्पूर्ण प्रक्रिया पुर्याएर मोहनको शव भएको स्थानसम्म पुगिन् अनि आफ्नै हातले मोहनको शवलाई शववाहनसम्म पुर्याइन्। यसरी महिला भएर पनि यति साहसी अनि हिम्मतिलो काम गरेकी सावित्री यस्तो काम गर्दै गर्दा आफू पनि भावुक हुने गरेको बताउँछिन्।
अहिले हाम्रो मोहन पुन भाइसँगै अरू 3 जना भाइहरू दुबईबाट आउनुभयो। हामी एक महिनाको छुट्टी लिएर आएको दिदी भन्नुहुन्थ्यो। त्यो भाइहरूलाई देख्दाखेरि मेरो आँखा अगाडि अलिकति चाहिँ अब मैले अर्कै त्यो दृश्यहरू मैले देखेँ। त्यो बारम्बार मैले चाहिँ सब ल्याउने गर्दाखेरि त्यो भाइहरूप्रति पनि ओहो भाइहरू नगइदिए हुन्थ्यो भन्ने लाग्यो। जुन घर परिवारलाई सब पनि पाइन्न कि भन्ने निकै त्रास थियो, तर सब आयो। उहाँहरू सब आउँदा पनि जे होस् हामीले देख्ने मौका पाइयो भनेर यसमा थोरै भए पनि खुसी हुनुहुन्छ। अलि मुस्किल नै भयो, तर मुस्किल भए पनि 15-20 दिनको दिनमा सब आइपुग्यो नेपाल।
तर आफै भावुक बनेर बस्ने हो भने पीडामा परेका परिवारलाई कसरी हिम्मत मिल्छ भन्दै आफू सम्हालिँदै शवलाई चितवन पठाउने तयारी गर्दै थिइन् सावित्री। अन्ततः 2 घण्टाको समयभित्र सावित्रीले मोहनको शवलाई परिवारको जिम्मा लगाइन्। यता मृतक मोहनको शव बुझ्न उनको परिवारका सदस्य सहित आफ्ना आफन्तहरू पुगेका थिए। तर शववाहनको छेउमा भाइको शव हेरेर भावुक बनेर उभिरहेका थिए मोहनका दाजु। 37 वर्षकै उमेरमा अकल्पनीय मृत्यु भएको कारण पनि भाइको त्यो मृत्युलाई स्वीकार गर्न गाह्रो भएको उनी बताउँछन्। कतै भाइ उठेर दाई म आए भन्छन् कि भन्ने आशमा थिए उनका दाजु।
तर काठको बाकसमा प्याक भएर आएका मोहन कहिल्यै नबिम्झने चिर निन्द्रामा थिए। मोहन जुन परिवारलाई सह्य थिएन, तर सहनुभन्दा त्यो परिवारसँग अरू कुनै विकल्प पनि थिएन। दर्शकवृन्द, मोहन जस्तै बाढीमा परी अझै धेरै बेपत्ता भएका छन्, जसको उद्धार अझै हुन सकेको छैन। तर समय र परिस्थिति बन्यो भने ती सबैको उद्धार कार्यमा लाग्छु भन्दै सावित्री अधिकारी यसो भन्नुहुन्छ।
हाम्रो पनि बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ, अहिलेसम्म सम्पर्कमा आएको छैन, तपाईँले खोज तलास गरेर ल्याइदिनु भनेर अब रुवावासी निकै गर्नुहुन्छ परिवारका सदस्यहरूले। मैले त्यो खोज तलासको लागि दुबईको चाहिँ राजदूतावास लगायत कम्पनीको विभिन्न कम्पनीको चाहिँ त्यहाँको चाहिँ ओनरहरूसँग नि मेरो कुराकानी भइराखेको छ र त्यो पहल कदमी भइराखेको छ। त्यहाँबाट अब सब फेला पर्ने बित्तिकै तुरुन्तै पठाउँछु भन्नुभएको छ।
हामी पनि मृतक मोहनको परिवारलाई यो दुःखद घडीमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् र शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ र मृतक मोहनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। दर्शकवृन्द, साथै बाढीमा परी मृत्यु भएको मोहन पुनको पार्थिव शरीरलाई नेपालसम्म फर्काउन लागि पर्ने उनै साहसी वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता सावित्री अधिकारीप्रति पनि हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ।